दर्शकवृन्द नमस्कार। आज हामी बेलका नगरपालिकाका उपमेयर उपप्रमुख जिरा राईसँग उहाँको राजनीतिक जीवन, व्यक्तिगत जीवनबारेमा कुराकानी गर्न गइरहेको छु। र अहिले हामीले भनिरहेको जुन स्थानीय तहमा, जुन नगरपालिकामा, गाउँपालिकामा जहाँ महिला त्यहाँ पहिला, जहाँ महिलाको नेतृत्व हुन्छ त्यो स्थानीय तह, त्यो पालिका, त्यो कार्यालय एकदम सक्षम हुन्छ हैन, राम्रो काम हुन्छ, समृद्धि हुन्छ, हामीले बुझेका छौँ। र महिलालाई यो राष्ट्रको समाजमा, यो राष्ट्रको विकासमा आधाभन्दा बढी दायित्व जिम्मेवारी दिनुपर्छ भन्ने मान्यता साथ आज हामी हिमपात दैनिकको अफिसियल पेज र युट्युब च्यानलबाट पनि प्रत्यक्ष प्रसारणमा छौँ र हामीसँग हुनुहुन्छ बेलका नगरपालिकाको उपमेयरज्यू जिरा राई। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस् सर, नमस्कार।
अब अन्य धेरै खालका यहाँले इन्टरभ्यू दिनुभएको छ, अन्तर्वार्ता दिनुभएको छ होइन। अब हामी चाहिँ विशेष गरेर महिलाहरूलाई होइन प्रोत्साहन गर्नेमा, महिलालाई नेतृत्वमा पुर्याउनुको लागि चाहिँ प्रोत्साहन स्वरूप चाहिँ होस् भनेर इन्टरभ्यू लिइरहेको छु। त्यस क्रममा सबैभन्दा तपाईँलाई म अहिले जिरा राई हुनुमा चाहिँ यहाँको बुवा आमाको महत्त्वपूर्ण योगदान छ होइन। यहाँले बुवा आमा सम्झेर बुवा आमाको नाम भनिदिनुहोस् होइन, जन्मस्थान भनिदिनु र यहाँको बाल्यकालको कुरा पनि गर्छु। अघि बुवा आमाकोबाट सुरु न।
हस्, धेरै धेरै धन्यवाद छ बुद्धि भाइलाई यो अवसरको निमित्त। अब यहाँले एकदमै पारिवारिक र पनि बाल्यकालको कुराको विषयमा कुरा उठान गर्नुभयो। म चाहिँ मेरो बुवाको नाम चाहिँ गोरख बहादुर राई, मेरो आमाको नाम पङ्खमाया राई।
हजुर हजुर,
मेरो बुवा चाहिँ पञ्चायतकालको बेलाको दुई कार्यकाल पञ्चप्रधान।
पञ्चप्रधान कुन ठाउँको हो चाहिँ यहाँको आफ्नो ए उदयपुरकै कटुन्जे बाला गाविस पञ्चप्रधान, गाविसको प्रधान पनि हुन्थ्यो त्यतिखेर?
म यो कटुन्जे बबला गाविसको उदयपुरकै गाउँ पञ्चायतको चाहिँ पञ्चप्रधान हो है हुन्थ्यो।
ए गाविसको प्रधान पञ्च हो, पञ्चप्रधान है।
म कान्छी छोरी, मेरो तिनजना दाजुभाइ, मेरो
उहाँहरूको नाम पनि भनिदिनु पर्ने छ, किनभने अहिले अन्तर्वार्ता लिँदा तपाईँले दाजुभाइको नाम लिनुहुन्छ भने त रिसाउनुहुन्छ, भनिदिनुहुन्छ ठुलो दाइ।
मेरो तिनजना दाजुभाइ, हामी तिनजना दिदीबहिनी।
हजुर हजुर
मेरो ठुलो दाजुको नाम रोहिणी राई, माइला दाईको नाम जनक राई, कान्छा चाहिँ मेरो भाइ हो, उसको नाम सुमन राई हो।
हजुर हजुर। ए उहाँहरू चाहिँ कुन सेक्टरमा हुनुहुन्छ, काम गर्नुहुन्छ?
उहाँहरू सबै खेती किसानमै हुनुहुन्छ।
के हुन्छ एक्लो?
मेरो परिवार सबै खेती किसानमै हो।
अहिले बुवा आमा हुनुहुन्छ?
अनि बुवा हुनुहुन्न, आमा हुनुहुन्छ। बुवा खसेको त लगभग 38 वर्ष जस्तो भयो, आमा हुनुहुन्छ।
38 वर्ष आमा हुनुहुन्छ।
अनि मेरो दिदीहरू दुईजना मध्ये मेरो दुइटै दिदीहरू हुनुहुन्न, अहिले खसिसक्नु भएको छ।
ए हजुर हजुर हजुर
अब अहिले तिनजना दिदीबहिनी मध्ये म मात्रै छु।
हजुर।
अनि अब
ल ठिक छ। बाल्यकालको यहाँको शिक्षा अध्ययन कुन स्कुलमा पढ्नु?
मेरो त्यही कटुन्जे बबला गाविसकै एउटा प्रावि विद्यालय थियो।
हजुर, के नाम भन्नु न त?
त्यही प्रावि विद्यालय अहिले त्यो प्रावि कटुन्जे बबला जहाँ जुन विद्यालय मेरो बुवाले स्थापना गरेको विद्यालय भयो, त्यही विद्यालय म 5 कक्षासम्म पढे पछाडि अनि त्यो 5 कक्षाभन्दा त्यहाँ विद्यालय थिएन।
हजुर हजुर हजुर
त्यसपछिबाट म 5 कक्षा उत्तीर्ण गरेर चाहिँ 6 कक्षादेखि पढ्नको लागि चाहिँ म साबिकको रामबुटोशिला गाविस चाहिँ को चाहिँ एउटा गुरुङ चौरीमा चाहिँ पढेँ।
हजुर। गुरुङचौरीमा पढ्नु भएको, त्यहाँदेखि 6 क्लासदेखि कतिसम्म पढ्नुभयो?
6 क्लासदेखि एसएलसीसम्म त्यहाँ गरेँ।
त्यहाँ पढ्नुभयो। ल तपाईँ 1देखि 5सम्म पढ्दा चाहिँ कक्षामा चाहिँ तपाईँहरू कति विद्यार्थी हुनुहुन्थ्यो? तपाईँ कुन पोजिसनको विद्यार्थी हो?
1देखि 10सम्म पढ्दाखेरि, 5सम्म गर्दाखेरि त म फर्स्ट पोजिसनको विद्यार्थी हो।
5सम्म कुरा गर्नु अगाडि। फर्स्टै हो जहिले पनि 1देखि 5सम्म।
5सम्म विद्यार्थी पनि हामी एउटा कक्षामा 5जनादेखि 10जना, होइन 5जनादेखि 10जनासम्म हुन्थ्यौँ हामी, हुन्थ्यौँ।
तिनजनाको फर्स्ट त होइन नि त। ए 5जना चाहिँ फर्स्टै हो तपाईँ। ल सेकेन्ड र थर्ड विद्यार्थी सम्झिनु उहाँ साथीहरू तपाईँको कक्षा 5सम्मको कुरा।
सेकेन्ड थर्ड विद्यार्थीहरू एउटा आशिनन्द राई भन्ने हुनुहुन्थ्यो, उहाँ आर्मी ब्याकग्राउन्डमा हुनुहुन्छ, कता कता जानुभयो होइन।
उहाँ कता हुनुहुन्छ अहिले? क्यामेरा हेरेर।
त्यस पछाडिबाट अर्को ठ्याक्कै नाम धनमाया निरौला हुनुहुन्थ्यो।
थर्ड ल बिर्सिनु त्यो भनेपछि त महिलाको।
उहाँ चाहिँ अहिले राजनीतिक ब्याकग्राउन्डमा उहाँ माओवादी द्वन्द्वकालमा अलि बढी हिँड्नुभयो।
हजुर
त्यसपछिबाट अहिले चाहिँ उहाँ पनि आफ्नै पारिवारिक लाइफमै हुनुहुन्छ।
ल ठिक छ। कक्षा 5देखि 6मा गुरुङचौकीमा आउनुभयो, कतिजना विद्यार्थी भयो? तपाईँ फर्स्ट भएर आउनुभयो।
छमा आउँदाखेरि
5देखि 6मा जाँदा कतिजना विद्यार्थी हुन्थ्यो त्यो प्राइभेट स्कुलमा? 5देखि 6मा जाने
5देखि 6मा जाँदाखेरि गुरुङ चौरीमा आउँदाखेरि चाहिँ हामी 30देखि 32जनासम्म हुन्थ्यौँ।
त्यसमा प्रथम भएर आउनुभयो, प्रथम भएर आउनुभयो।
त्यसमा त अब म अर्को स्कुलबाट ट्रान्सफर भएर आएको मान्छे भएर आएँ।
प्रथम होइन, प्रथम भएर आउनुभयो। अब त्यहाँ चाहिँ गुरुङचौकीमा पढ्दा तपाईँ 6मा कतिजना विद्यार्थी हुन्थ्यो?
6मा हामी 28-29जना मान्छे थियौँ होला सायद विद्यार्थी।
किन फेरि माथिबाट 30जना भन्नुभयो, अनि कति मात्रै आउनुभयो त त्यहाँ?
होइन, त्यहाँ त अब नयाँ भर्ना हो हामी, त्यहाँ त हाम्रो रोल नम्बर त तलै हुन्छ होइन।
ल कति भयो त अलिकति सम्झने याद छ? कतिजना जति हुन्थ्यो त्यसमा तपाईँको?
अब अलि निकै वर्षै भयो अब त्यो भएकोले गर्दाखेरि त्यही 28-29जना चाहिँ थियौँ होला मैले जहाँसम्म लाग्छ।
त्यसमा भने तपाईँ अन्तिममै पऱ्यो नयाँ आएपछि होइन।
नयाँ त हामी त अन्तिमै हो।
अनि 6 कक्षादेखि 10सम्म जाँदा 7देखि पुनः
6देखि 10सम्म जाँदाखेरि चाहिँ, 6देखि 10सम्म जाँदाखेरि चाहिँ म कहिले फर्स्ट हुन्थेँ, कहिले सेकेन्ड हुन्थेँ, कहिले थर्ड हुन्थेँ।
फर्स्टै हुनुभयो?
म त्योभन्दा।
ए फर्स्ट त तपाईँलाई टक्कर हुने एउटा।